आज 5मा विज्ञानमा हामी खोपका मात्राहरू तथा आंशिक मात्राहरूको मिश्रण गर्ने बारे कुरा गर्दैछौँ। नमस्कार, स्वागत छ। म हुँ विस्मिता गुप्ता स्मिथ। आज हामी डाक्टर क्याथरिन ओब्रायनसँग कुरा गर्दैछौँ। स्वागत छ केटजी। दुई अलग उत्पादकहरूको खोपको मात्राहरूको मिश्रणबाट कुराकानीको सुरुवात गरौँ। धेरै देशहरूले यो पद्धति अपनाइरहेका छन्। यस पद्धतिको प्रभावकारिताबारे कस्ता प्रमाणहरू हालसम्म उपलब्ध छन्?
यो अति नै महत्त्वपूर्ण प्रश्न हो, किनकि हाल विश्वमा 17 भन्दा बढी खोपहरूको प्रयोग आइरहेका छन् र प्राय देशहरूले आफ्नो खोप कार्यक्रममा एकभन्दा बढी प्रकारका खोपको प्रयोग गरिरहेका छन्। त्यसैले देश तथा सर्वसाधारणहरूलाई सजिलोसँग भन्नुपर्दा कोभिडको कुनै एउटा खोप पनि अर्को खोप जस्तै नै हो र त्यसैले मैले एउटा उत्पादनको एक मात्रा अर्को उत्पादनको अर्कै मात्रा लिन सक्छु, तर यथार्थमा हामीसँग प्राय खोपहरूको मिश्रण तथा मेल सम्बन्धी प्रमाण भने छैनन्। एस्ट्राजेनेका खोपको मात्रालाई एमआरएनए उत्पादनहरू फाइजर, मोडर्नाका उत्पादनहरूसँग मिलाउँदाको इम्युनोजेनिसिटी तथा सुरक्षा सम्बन्धी प्रमाणहरू भने हामीसँग छन्। यस्तो गर्नु सुरक्षित नै छ, किनकि कुनै पनि प्रमाणहरूमा प्रतिरक्षाको दृष्टिकोणले उच्च प्रतिक्रिया जनाएको देखिएको छैन। सुरुमा एस्ट्राजेनेका खोप दिएर त्यसपश्चात एमआरएनएका खोप दिँदा राम्रो प्रतिक्रिया देखिने कुरा हामीले थाहा पाएका छौँ, तर दुवै पद्धतिले काम गर्छ। त्यसबाहेक अन्य मिश्रण तथा मेलका नियमबारे कुनै प्रमाण हालसम्म उपलब्ध छैनन्, तर ती परीक्षणहरू भइरहेका छन् र हामी ती परीक्षणहरूका परिणामहरू पर्खिरहेका छौँ।
क्याथरिनजी, यो पद्धति कति सुरक्षित छ भन्ने बारे हामीलाई थप कुराहरू बताइदिनुहोस्।
हुन्छ, हामीले पहिलो मात्रामा कि त एस्ट्राजेनेका वा एमआरएनए को कुनै खोप दिएर त्यसपछि दोस्रो मात्रामा त्यसको ठिक अर्को खोप दिएर स्वास्थ्य परीक्षणहरू गरेका थियौँ। यसबाट हामीलाई सुरक्षाबारे के थाहा भएको छ भने तपाईँको पाखुरामा देखिने प्रतिक्रियाहरू तथा मानिसहरूमा देखिने केही छोटो समयका प्रतिक्रियाहरू जस्तै सन्चो नहुने वा हल्का ज्वरो आउने आदिले एउटै कुरा बताउँछ। तपाईँले मिश्रण वा मेल गरे पनि वा एउटै औषधिको प्रयोग गरे पनि उस्तै प्रतिक्रिया आउँछ। यो सुरक्षित छ भन्ने प्रमाण हामीले पाइसकेका छौँ र हामीले दिने सुझावहरूका लागि त्यसको सुरक्षा मापदण्डका बारेमा अध्ययन गरिसकेका छौँ भन्ने सुनिश्चित गर्नु नै महत्त्वपूर्ण प्रश्न हो।
क्याथरिनजी, हामीले आंशिक मात्राहरूको बारेमा सुनेका छौँ। यो भनेको के हो र यसबारे हामीलाई हालसम्म के थाहा छ?
आंशिक मात्रा सम्बन्धी प्रश्न कोभिड विरुद्धका खोपहरूका लागि मात्र नौलो होइन, यो अन्य खोपहरूका लागि पनि हामीले खोजी गर्ने विषय हो, तर म यस विषयलाई विशेष गरी कोभिडको खोपहरूबारे चर्चा गर्छु। तपाईँलाई थाहै छ, यी खोपहरूका लागि गरिएका स्वास्थ्य परीक्षणहरूले मानिसलाई कति मात्रा आवश्यक पर्छ भन्ने पत्ता लगाउन अनुसन्धान गरिएको थियो र उक्त अनुसन्धानमा बताइअनुसारको मात्राहरू दिँदा सिकिस्त बिरामी हुन सक्ने सम्भावनाबाट उच्च सुरक्षा प्रदान गर्न सक्ने कुरा स्वास्थ्य परीक्षणहरूबाट देखिएको थियो। तर हामीले बुझेअनुसार भविष्यमा केही प्रमाणहरूले बुस्टर मात्रा आवश्यक रहने दर्शाउन सक्छन् वा केही खोपहरूको मात्रा कम गरी आपूर्ति बढाउन तिनीहरूलाई समायोजन गर्नुपर्ने हुन सक्छ। यो गर्न उचित हुन्छ वा हुन्न भन्ने मूल्याङ्कन गरिएको अनुसन्धानबाट नै आंशिक मात्राको कुरा आएको हो। त्यसैले नियमित मात्राको अंश दिँदा त्यो प्रभावकारी हुन्छ वा हुन्न भन्ने बारे अनुसन्धान भइरहेको छ। हामीसँग हालसम्म यस प्रश्नको उत्तर छैन, तर हामीले यस विषयलाई विशेष ध्यान दिएका छौँ र भविष्यमा बुस्टर मात्रा आवश्यक हुन्छ कि हुँदैन, तपाईँले आधारभूतका रूपमा पाउने मात्राहरूको पूर्ण मात्रा नै प्रयोग गर्नुपर्छ कि आंशिक मात्रा लिनुपर्छ भन्ने विषयमा प्रमाणहरू आउनेछन् भन्ने हामीले आशा लिएका छौँ। यस्तो प्रकारको अनुसन्धानबाट आपूर्ति तथा खोप कार्यक्रमलाई समायोजन गर्न सहयोग मिलेका अन्य दुई खोपहरूका बारेमा म तपाईँलाई बताउँछु। यस प्रकारको प्रश्न तथा अनुसन्धान पोलियोको खोपहरू तथा जन्डिस विरुद्ध खोपहरू साथै अन्यका लागि पनि गरिएको छ। त्यसैले यो विषय खोपको सन्दर्भमा पहिला कहिले पनि खोजी नगरिएको तथा अनुसन्धानका लागि नयाँ विषय वा नयाँ प्रश्न चाहिँ होइन। आपूर्तिका मात्रालाई वास्तवमा समायोजन गर्न तथा प्रतिरक्षा प्रणालीको उच्चतम प्रतिक्रिया प्राप्त गर्न तथा अत्याधिक सुरक्षा प्राप्त गर्न यस्ता धेरै खोपहरूका लागि यस्तो गर्ने गरिएको छ। त्यसैले उक्त अनुसन्धान पूरा हुन दिन र सबैका लागि उपलब्ध गराउने वातावरण बनाउन पर्खनु पर्ने अवस्था छ र त्यसैले हामी आंशिक मात्रा प्रयोग गर्न सुझाव दिँदैनौँ, तर आउने दिनहरूका लागि हामी उक्त अनुसन्धानबाट प्राप्त हुने नतिजाको प्रतीक्षा गरिरहेका छौँ।
थप प्रमाणहरू आएमा हामी तपाईलाई जानकारी दिने नै छौँ। अर्को पटकसम्मका लागि आज्ञा दिनुहोस्। सुरक्षित रहनुहोस्, स्वस्थ रहनुहोस् तथा विज्ञानको अनुसरण गर्नुहोस्।